साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? त्यसो हो भने अझै पनि धितोपत्र बोर्डको पाइपलाइनमा अदर सेक्टरको 12वटा कम्पनीको टोटल 4 अर्ब 10 करोड 87 लाख 52 हजार 900 रुपैयाँ बराबरको 3 करोड 43 लाख 65 हजार 529 कित्ता आइपिओ आउन नै बाँकी रहेको छ। अझै 3 करोड कित्ता आइपिओ चाहिँ पाइपलाइनमै बसिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा बसिरहेको अदर सेक्टर अन्तर्गतका कम्पनीहरू कुन कुन कम्पनीले कति कति कित्ता आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेका छन् र कसको आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा एक एक गरेर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, यदि तपाईहरू पनि नयाँ आइपिओको पर्खाइमा बसिरहनु भएको छ र कुन कुन कम्पनीको आइपिओ खुल्दैछन् भनेर जान्न चाहनुहुन्छ भने यो आजको भिडियोमा चाहिँ नेपाल धितोपत्र बोर्डमा अदर सेक्टर अन्तर्गत आइपिओ आउन बाँकी रहेका 12वटा कम्पनीहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। यी सबै कम्पनीको गरेर टोटल 4 अर्ब 10 करोड 87 लाख 52 हजार 900 रुपैयाँ बराबरको 3 करोड 43 लाख 65 हजार 529 कित्ता आइपिओ अझै खुल्न बाँकी रहेको छ। अब कुन कुन कम्पनीको कति कति कित्ता खुल्न बाँकी छ त एकपटक हेरौँ है त। अब पहिलो कम्पनी रहेको छ कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड। यो कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेडले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र स्वीकृतिको पर्खाइमा बसिरहेको छ। यसले 7 करोड 50 लाख रुपैयाँ बराबरको 7,50,000 कित्ता आइपिओ सेयर जारी गर्नको लागि कुरेर बसिरहेको छ। यसले चाहिँ 100 रुपैयाँ अङ्कित मूल्यको आइपिओ जारी गर्नेछ र यसको बिक्री प्रबन्धक चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ। धितोपत्र बोर्डले स्वीकृति प्रदान गर्ने बित्तिकै यो कान्तिपुर टेलिभिजन नेटवर्कले 7,50,000 कित्ता सेयर जारी गर्नेछ। त्यसैगरी अर्को दोस्रो कम्पनी रहेको छ डिस मिडिया नेटवर्क लिमिटेड। यो डिस मिडिया नेटवर्कले पनि आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेको छ। यसले चाहिँ टोटल 1 अर्ब 35 करोड 84 लाख 95 हजार 500 रुपैयाँ बराबरको 1 करोड 35 लाख 84 हजार 955 कित्ता आइपिओ सेयर जारी गर्नेछ। यसको आइपिओ सेयरको मूल्य चाहिँ प्रति कित्ता 100 रुपैयाँ हुनेछ र यसको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। अब यो डिस मिडिया नेटवर्कले चाहिँ 1 करोड 35 लाख 84 हजार 955 कित्ता आइपिओ जारी गर्ने भएको हुनाले 10 कित्ताको दरले पर्यो भने पनि 13,58,000 जनालाई चाहिँ आइपिओ पर्ने हुन्छ। यसरी चाहिँ यो डिस मिडिया नेटवर्कले आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेको छ। धितोपत्र बोर्डले स्वीकृति प्रदान गर्ने बित्तिकै यसले आइपिओ जारी गर्नेछ। यसले चाहिँ टोटल 1 करोड 35 लाख 84 हजार 955 कित्ता आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेको छ। त्यसैगरी अर्को तेस्रो कम्पनी रहेको छ आइएमई लिमिटेड। यो आइएमई लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ। यसले 12,50,000 66,700 रुपैयाँ बराबरको 12,50,667 कित्ता आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ। यसको आइपिओको मूल्य चाहिँ प्रति कित्ता 100 रुपैयाँको दरले हुनेछ र यसको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। यसले 12,50,667 कित्ता जारी गर्ने हुनाले 10 कित्ताको दरले पर्यो भने 1,25,000 जनालाई यसको आइपिओ पर्ने हुन्छ। र यसरी चाहिँ यो आइएमई लिमिटेडले 12,50,667 कित्ता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डको अनुमति कुरेर बसिरहेको छ। त्यसैगरी अर्को आइपिओ कम्पनीको लिस्टमा चाहिँ ह्याम्स हस्पिटल पनि रहेको छ। यो ह्याम्स हस्पिटलले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर बोर्डको अनुमति कुरेर बसिरहेको छ। यसले टोटल 32 करोड 40 लाख रुपैयाँ बराबरको 11,25,000 कित्ता आइपिओ जारी गर्नको लागि अनुमति कुरेर बसिरहेको छ। यसले चाहिँ प्रिमियममा आइपिओ जारी गर्नेछ। प्रिमियम सहित यसको आइपिओ सेयरको मूल्य प्रति कित्ता 288 रुपैयाँ पर्ने हुन्छ, एक कित्ताको 288 रुपैयाँ। र यसको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यसरी चाहिँ यो ह्याम्स हस्पिटल लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेको छ। यसले चाहिँ टोटल 11,25,000 कित्ता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को रहेको छ नेपाल ब्रोडकास्टिङ च्यानल लिमिटेड भन्ने कम्पनी रहेको छ। यसले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र अनुमति कुरेर बसिरहेको छ। यसले टोटल 5 करोड रुपैयाँ बराबरको 10 लाख कित्ता आइपिओ जारी गर्नेछ। यसको आइपिओ सेयरको मूल्य चाहिँ एक कित्ताको 50 रुपैयाँ पर्ने हुन्छ र यसको बिक्री प्रबन्धक चाहिँ NIMBS capital limited रहेको छ। र यो नेपाल ब्रोडकास्टिङ च्यानलले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएर बसेको छ र यसले स्वीकृति प्राप्त गर्ने बित्तिकै 10 लाख किता आइपिओ सेयर जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ कैलाश हेलिकप्टर सर्भिस लिमिटेड। यो कैलाश हेलिकप्टर सर्भिस लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएको छ। यसले टोटल 11 करोड 44 लाख 50 हजार रुपैयाँ बराबरको टोटल 3,50,000 किता आइपिओ सेयर जारी गर्नेछ। यसको आइपिओको मूल्यको कुरा गर्नुपर्दा यसले प्रिमियममा जारी गर्नेछ। एक किताको 327 रुपैयाँ पर्ने हुन्छ। अब 10 किता भर्नु पर्यो भने 3270 रुपैयाँ लाग्ने भयो। तपाईले यसरी बुझ्नुहोला, एक किताको 327 रुपैयाँ। त्यसैगरी यसको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब यो कैलाश हेलिकप्टर सर्भिस लिमिटेडले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ र बोर्डले स्वीकृति दिने बित्तिकै 3,50,000 किता आइपिओ यसले जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ झापा इनर्जी लिमिटेड। यो झापा इनर्जी लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएर बसिरहेको छ। धितोपत्र बोर्डले स्वीकृति दिने बित्तिकै यसले पनि आइपिओ जारी गर्नेछ। यसले चाहिँ टोटल 9,50,47,500 रुपैयाँ बराबरको 9,50,475 किता आइपिओ सेयर जारी गर्नेछ। 100 रुपैयाँ अङ्कित मूल्य भएको यो झापा इनर्जी लिमिटेडको आइपिओको बिक्री प्रबन्धक चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यसले पनि बोर्डमा आवेदन दिएको हुनाले बोर्डले स्वीकृति दिने बित्तिकै 9,50,475 किता आइपिओ सेयर जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड। यो छायादेवी कम्प्लेक्स लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएर कुरेर बसिरहेको छ। यसले टोटल 57 करोड 50 लाख रुपैयाँ बराबरको 14,37,500 किता आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएर बसिरहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा यसले प्रिमियममा आइपिओ जारी गर्नेछ। प्रिमियमसहित यसको मूल्य एक किताको 400 रुपैयाँ पर्ने हुन्छ। एक किताको 400 रुपैयाँ, 10 किता भर्नु पर्यो भने 4000 रुपैयाँ लाग्ने भयो। र यसको बिक्री प्रबन्धक चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। यसरी चाहिँ यो छायादेवी कम्प्लेक्स लिमिटेडले पनि सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएको छ र बोर्डले स्वीकृति दिने बित्तिकै 14,37,500 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ business interest group of industries limited भन्ने कम्पनी रहेको छ। यसले पनि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। बोर्डले स्वीकृति दिने बित्तिकै आइपिओ जारी गर्नेछ। यसले टोटल 45 करोड रुपैयाँ बराबरको 45 लाख किता आइपिओ सेयर जारी गर्नेछ। 100 रुपैयाँ अङ्कित मूल्य भएको यो business interest group of industries लिमिटेडको आइपिओ बिक्री प्रबन्धक चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। र यसरी चाहिँ यो कम्पनीले पनि बोर्डमा आवेदन दिएर बसिरहेको छ। स्वीकृति दिने बित्तिकै आइपिओ जारी गर्नेछ। यसले चाहिँ 45 लाख किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को रहेको छ जीआई सोलर लिमिटेड। यो जीआई सोलर लिमिटेड कम्पनीले पनि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिइरहेको छ। यसले टोटल 13 करोड 63 लाख 36 हजार रुपैयाँ बराबरको 13,63,360 किता आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएर बसिरहेको छ। यसको मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ र यसको बिक्री प्रबन्धक चाहिँ आरबिबी मर्चेन्ट लिमिटेड रहेको छ। र यसरी चाहिँ यो जीआई सोलर लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि कुरेर बसिरहेको छ। बोर्डले अनुमति दिने बित्तिकै यसले पनि 13,63,360 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को रहेको छ प्रभु हेलिकप्टर लिमिटेड। यो प्रभु हेलिकप्टर लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि आवेदन दिएर स्वीकृतिको पर्खाइमा बसिरहेको छ। यसले टोटल 61 करोड 25 लाख रुपैयाँ बराबरको 61,25,000 किता आइपिओ जारी गर्नेछ। मूल्यको कुरा गर्नुपर्दा 100 रुपैयाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। यो आइपिओको बिक्री प्रबन्धक चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ र यो प्रभु हेलिकप्टर लिमिटेडले पनि धितोपत्र बोर्डमा आवेदन दिएर स्वीकृतिको पर्खाइमा बसिरहेको हुनाले बोर्डले अनुमति दिने बित्तिकै यसले पनि 61,25,000 किता आइपिओ जारी गर्नेछ। त्यसैगरी अर्को 12औं अर्थात् अन्तिम कम्पनी सोलर फार्म लिमिटेड रहेको छ। यो सोलर फार्म लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएर बसिरहेको छ। यसले टोटल 19 करोड 28 लाख 57 हजार 200 रुपैयाँ बराबरको 19,28,572 किता आइपिओ जारी गर्नेछ। मूल्यको कुरा गर्नुपर्दा यसको 100 रुपैयाँ अङ्कित मूल्य हुनाले एक किताको 100 रुपैयाँ पर्ने हुन्छ। यसको बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ र यसरी चाहिँ यो सोलर फार्म लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएर बोर्डको स्वीकृति कुरेर बसिरहेको छ। बोर्डले स्वीकृति प्रदान गर्ने बित्तिकै यसले पनि सर्वसाधारणको लागि 19,28,572 कित्ता आइपिओ जारी गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो धितोपत्र बोर्डमा अझै पनि अदर सेक्टर अन्तर्गत 4 अर्ब 10 करोड 87 लाख 52 हजार 900 रुपियाँ बराबरको टोटल 3 करोड 43 लाख 65 हजार 529 कित्ता आइपिओ अझै पनि आउन नै बाँकी रहेको छ। यदि तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने यी आइपिओहरू पनि एप्रुभ हुन बाँकी नै भएको हुनाले यी आइपिओहरू पनि बिस्तारै आउनेछन्। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा धितोपत्र बोर्डको पाइपलाइनमा रहेका अदर सेक्टरका 12वटा कम्पनीहरू, कुन कम्पनीको कति कति कित्ता आइपिओ आउन बाँकी छ, यी सम्पूर्ण कम्पनीहरूको बारेमा एक एक गरेर यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै थाहा पाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।